नेपाली राजनीतिमा घटनाक्रमले एउटा नयाँ मोड लिएको छ। विशेष गरेर अहिले प्रतिपक्षमा रहेको नेकपा एमाले औपचारिक रूपमा फुटेको छ। विगत लामो समयदेखि पार्टीभित्र असन्तुष्टि जनाउँदै आएको माधव नेपाल समूह नयाँ पार्टी दर्ताको प्रक्रियामा अगाडि बढिसकेको छ र यससँगै नेकपा एमाले फुटको औपचारिकता लिने क्रममा रहेको छ। विशेष गरेर माधव नेपालको अध्यक्षतामा नयाँ पार्टी प्रस्ताव गरिएको छ, नेकपा एमाले समाजवादी। नेकपा एमाले फुटको सङ्घारसम्मै आइपुग्ने अवस्था किन आइलाग्यो? विशेष गरेर माधव नेपाल पक्षलाई नयाँ पार्टी नै गठन गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता किन? अब के हुन्छ र यो पार्टीले के गर्छ? देश र जनताका लागि काम गर्दै आएको भन्दै आएका छन् जसरी राजनीतिक दलहरू, यी घटनाक्रमहरूले देश र जनतालाई के फाइदा हुन्छ आदि विषयमा केन्द्रित रहेर यति बेला हामी यो समाचारको क्रममा यति बेला यो कुराकानी मुख्य रूपमा जोड्ने क्रममा रहेका छौँ र यति बेला हामीसँग स्टुडियोमा प्रस्तावित नेकपा एमाले समाजवादीका नेता बेदुराम भूषाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, यो फुट्नुपर्ने आवश्यकता किन आयो? अहिले नयाँ पार्टीको आवश्यकता यहाँहरूलाई किन आइलाग्यो, जबकि यत्रो लामो इतिहास बोकेको नेकपा एमाले थियो, त्यसका प्रभावशाली नेताहरू तपाईँहरू हुनुहुन्थ्यो।
पहिलो चाहिँ फुटको आवश्यकता किन पर्यो भन्दाखेरि नेकपा एमाले को नवौं महाधिवेशनबाट निर्वाचित अध्यक्ष र उहाँसँग जोडिनुभएका साथीहरूको जुन टिम छ या समूह छ, त्यसले चाहिँ नेकपा एमालेको नवौं महाधिवेशनबाट पारित भएका नीति, विचार, सिद्धान्त, विधि, पद्धति सबै कुरा त्यागिदियो। यो नवौं महाधिवेशनमा जुन विचार हामीले पारित गरेका थियौँ त्यो विचारमा उहाँहरू सहमत पनि हुनुहुन्थेन। विचार पारित गर्दाखेरि उहाँहरू यसको विपक्षमै हुनुहुन्थ्यो र तर दुर्भाग्य के भयो भने जो विचार पास भएको थियो त्यो विचारको पक्षमा नरहेको नेतृत्व, खास गरी अध्यक्ष चाहिँ त्यो पक्षबाट छानिनुभयो र उहाँले त्यो महाधिवेशनका निर्णयहरूलाई बोकेर हिँड्नु भएन। त्यसले गर्दाखेरि पहिलेदेखि पनि विवाद उत्पन्न भएको थियो। पहिले नेकपा एमाले यो एमाले र माओवादी केन्द्र मिलेर एकता हुनुभन्दा पहिलेदेखि नै पनि हाम्रो त्यहाँ विवाद चलि नै रहेको थियो। पछि नेकपा हुँदाखेरि पनि नेकपा हुँदा हामीले जुन विचार पारित गरेका थियौँ राजनीतिक प्रतिवेदनको रूपमा, त्यसलाई र त्यसको विधानलाई पालना गर्ने काम चाहिँ खास गरिकन त्यो पार्टीको एउटा अध्यक्षको रूपमा रहनुभएको केपी शर्मा ओलीले गर्नु भएन र त्यसले विवाद चर्क्यो। त्यो त पार्टीभित्रको मात्रै विवाद थियो। सँगसँगै उहाँले राज्य सत्ता सञ्चालन गर्दा, सरकार सञ्चालन गर्दाखेरि पनि मुलुकको संविधान अनुसार चाहिँ गर्नु भएन। संविधानले दिँदै नदिएको अधिकार भन्दै प्रतिनिधि सभालाई एकपटक मात्रै होइन, दुई दुई पटकसम्म, पहिलोचोटि सर्वोच्च अदालतले यो असंवैधानिक भयो भनेर उहाँको विघटनलाई बदर गरिदिइसकेपछि पनि फेरि दोस्रो पटक समेत प्रतिनिधि सभाको विघटन गरेर संविधानमाथि हमला गर्ने जुन खालका कामहरू भए त्यसलाई हामीले चाहिँ त्यसको विपक्षमा हामी गयौँ। त्यो चाहिँ अनुचित भयो, बेठिक भयो भनेर भन्यौँ कि त यसलाई सच्याउँ, होइन भनेदेखि यो चाहिँ राम्रो भएन भन्ने कुरा हामीले उठाउँदै आयौँ। यहाँहरू सबैलाई थाहा छँदैछ। र त्यसमा सच्चिनेतर्फ चाहिँ खास गरिकन केपी ओली र उहाँ निकट रहनुभएका साथीहरू तयार हुनु भएन।
यहाँले यो जति अहिले विषयहरू यहाँ राख्नुभयो नि, त्यो त यहाँहरूले उठाउँदै आउनुभएको माग थियो नि, 75 जेठ 2 मा फर्किने सन्दर्भ, त्यो कार्यदलले बनाएको सहमतिमै त्यो ड्राफ्ट थियो र एमालेको औपचारिक बैठकले नै त्यसलाई पारित गरिसकेर त्यसलाई अपनत्व ग्रहण गरिसकेको अवस्था थियो। भनेपछि अहिले तपाईँले उठाएका विषयहरू त धेरै पछाडि छोडिसकेका थिएनन् र?
होइन, यहाँलाई म के स्पष्ट पार्न चाहन्छु भने त्यो कार्यदलले बनाएको 10 बुँदे भनेर जे भनिन्छ, पहिलो कुरा त त्यो कार्यदलै थिएन। कार्यदल हाम्रो पार्टीको विधानको के छ भने कुनै कमिटीले गठन गर्नुपर्छ भन्ने छ। त्यो चाहिँ कमिटीले गठन गरेको थिएन। दुईजना नेताले आफ्ना प्रतिनिधिको रूपमा साथीहरूलाई वार्ता गर्न पठाउनु भएको थियो। त्यो वार्ता
तर यहाँहरूले आफ्नो नेताहरू त कार्यदलमा पठाउनु भएको थियो।
होइन, त्यो कार्यदल थिएन। म फेरि पनि भन्न चाहन्छु, त्यो वार्ता कमिटी मात्रै, वार्ता टोली मात्रै थियो। दुईतिरबाट साथीहरू, कार्यदलका दुईटा संयोजक त हुन्न नि दुनियाँमा कहीँ पनि नै, दुईतिरबाट दुईजना संयोजक भएका टिम गठन भएको थियो। तिनीहरूले वार्ता गरेका हुन् दुईटा टिमले। त्यो वार्ता पछिको एउटा समझदारी भनेर उहाँहरूले तयार गर्नुभयो र उहाँहरूले चाहिँ त्यो आफूले मात्रै तयार गर्नुभयो, त्यसमा अन्त कहीँ समझदारी खोज्नु भएन। त्यस्तो टिमलाई चाहिँ त्यो समझदारी गरेर आफै त्यहीँ घोषणा गर्ने कहीँ अधिकार हुँदैन।
त्यो अधिकार उहाँहरूलाई त्यो टिओआर दिएको पनि थिएन। उहाँले त्यसरी घोषणा गरेर जानुभयो। त्यो गरेको चिज पनि फेरि हाम्रा मागहरूसँग हाम्रा मागलाई सम्बोधन गरेको हुन्थ्यो भने त हामीले चाहिँ मान्न सकिन्थ्यो, त्यसले हाम्रा मागलाई सम्बोधन गर्न सकेन। यहाँले जुन जेठ 2 को कुरा गर्नुभएको छ, जेठ 2 फर्कने भनिएको छ, तर जेठ 3 मा मनोनित गरेका साथीहरूसहित भनिएको छ, पछि माओवादीबाट आउनुभएका साथीहरूसहित भनिएको छ, त्यो त जेठ 2 फर्किएको कुरा भएन। त्यसले गर्दा यो चाहिँ जेठ 2 फर्किएन। यदि जेठ 2 कै कुरा गर्ने हो भने जेठ 2 मा हाम्रो केन्द्रीय कमिटी जुन थियो त्यसको बैठक बस्ने कुरा गर्नु पर्यो र त्यो बैठकले ठिक छ थप्नुपर्ने साथीहरूलाई थप्न सकिन्छ विधानको सीमाभित्र रहेर। विधान त हामीले नाग्न मिल्दैन, विधानले कति हामीलाई ठाउँ दिन्छ त्यसअनुसार चाहिँ थप्ने कुरामा हाम्रो आपत्ति छैन। तर त्यो थप्ने आधिकारिक संस्था भनेको चाहिँ जेठ 2 गतिको केन्द्रीय कमिटी हो, त्यो कमिटीको बैठक बस्नुपर्छ भनेर हामीले भन्यौँ, तर त्यहाँ पुग्ने कहिले पनि कुरा भएन। त्यस कारणले त्यो कुरा पहिलो कुरा नै जुन जेठ 2 को माग यहाँहरूको थियो भन्नुभएको छ यहाँले, त्यो नै पुरा भएन। दोस्रो चाहिँ हामीले के भनेको थियौँ भने यो चाहिँ सर्वोच्च अदालतले जुन फागुन 23 गते दुईटा पार्टी बिचको एकतालाई भङ्ग गरेर पूर्वावस्थामा फर्किने भनेर भनेको थियो, त्यो गतिभन्दा पछाडि 23 गतिभन्दा पछाडि हामीले दुई थरीले दुई आफ्ना आफ्ना ढङ्गले निर्णयहरू गरेका थियौँ, विभिन्न खालका निर्णयहरू गरेका थियौँ। ती दुवै थरीका निर्णयलाई बदर गरौँ भनेको थियौँ हामीले, दुवैतिरका निर्णय चाहिँ बदर गरौँ भनेर भनेका थियौँ। र तेस्रो कुरा चाहिँ सर्वोच्च अदालतमा भएको मुद्दाको बारेमा हामी नबोलौँ, किनभने त्यो सर्वोच्च अदालतमा भएका मुद्दाको बारेमा राजनीतिक दलहरूले पहिले नै हामी यसो गर्छौँ भनेर बोल्ने कुरा संवैधानिक हिसाबले पनि मिल्दैन, राजनीतिक नैतिकताको हिसाबले पनि मिल्दैन, त्यो नबोलौँ भनेर हामीले भनेका थियौँ। ती सबै विषयहरू त्यहाँ आइसकेपछि हामीले चाहिँ यो चाहिँ पनि राम्रो भएन। यो पनि
तर यहाँहरूले यो दल दर्ताको अवस्थासम्म आइपुग्दाखेरि यहाँहरूको समूह खुम्चिँदै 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 क्षति हुँदै क्षति हुँदै क्षति हुँदै आएको छ। यहाँहरूले जुन उद्देश्य लिनुभएको छ नि त्यो पुरा हुन्छ। यहाँसम्म कि आगामी निर्वाचनमा दमदार उपस्थिति जनाउने, होइन, अरू गठबन्धनसँग तालमेल गर्ने या एउटा बलियो शक्ति बनाएर अगाडि बढ्ने, केपी ओलीलाई पत्ता साफ बनाउने हिसाबका कुराहरू जुन आएको छ नि, यहाँहरूको समूह त क्षति हुँदै गएको छ नि।
होइन, हाम्रो चाहिँ खालि केपी ओलीलाई पत्ता साफ बनाउने भन्ने कुरा छैन, त्यो भनेको पनि छैनौँ हामीले।
धेरै नेताहरूले छोड्नुभयो नि त,
हामीले चाहिँ हाम्रो पार्टीले अगाडि सारेका नीति विचार सिद्धान्तहरूलाई जसरी चाहिँ त्याग्दै गइएको छ यसलाई चाहिँ हामीले सम्हाल्छौँ भनेर भनेका छौँ। हामीले नेकपा एमालेलाई पुनर्गठन गर्छौँ र यसलाई रूपान्तरित पनि गर्छौँ, किनभने यहाँभित्र थुप्रै विकृतिहरू प्रवेश गरे। नेपाली राजनीतिमा जुन विकृतिहरू छन् यहाँहरूले पनि औँल्याइरहनु भएको छ, ती विकृतिहरू अहिलेको नेकपा एमालेभित्र पनि छ्यापछ्याप्ती छन्। त्यसलाई चाहिँ हामी शुद्ध, यदि नेकपा एमालेलाई शुद्ध एउटा चाहिँ मौलिक नेकपा एमाले बनाउने हो भने यसलाई चाहिँ सच्याउनुपर्छ, ती विकृतिहरूलाई चाहिँ हटाउनुपर्छ र शुद्ध बनाउनुपर्छ भन्ने कुरा राखेको छ। मूल कुरा चाहिँ हाम्रो यो हो। जहाँसम्म यहाँले खिँदै गएको कुरा गर्नुभएको छ, खिएको नखिएको कुरा चाहिँ यो माथिका केही नेताहरूको सङ्ख्या घट्दैमा त्यो निष्कर्ष निकाल्न सकिँदैन। तलको कार्यकर्ता पङ्क्तिले
होइन? अब माधव नेपाललाई यहाँहरूको समूहलाई लामो समयदेखि साथ दिँदै आउनुभएको, महाधिवेशनदेखि नै साथ दिँदै आउनुभएको, नेकपाको कालमा पनि साथ दिँदै आउनुभएको, अहिले पछिल्लो समय पनि साथ दिँदै आउनुभएका नेताहरू पार्टी दर्ता गर्ने बित्तिकै अलग हुनुभएको छ। अब प्रदेश 3 प्रदेश 1 मा त त्यहाँको सरकार समेत परिवर्तन अथवा मुख्यमन्त्री समेत परिवर्तन हुने सम्मका कुरा आएका छन्।
अब होइन, पहिलो कुरा त सङ्ख्या केन्द्रीय तहका नेताहरूको केही सङ्ख्या घटेको छ, त्यसलाई म मान्छु, त्यसलाई मैले अमान्य भन्ने अस्वीकार गरिनँ।
भनेपछि त यो ठुलो क्षति होइन र?
मैले के भन्दैछु भने त्यो नै हाम्रो शक्ति होइन, त्यति मात्रै हाम्रो शक्ति होइन। निश्चय नै ती नेताहरू हामीसँग सँगै नहुनु हाम्रो निम्ति दुःखको कुरा हो, त्यो हाम्रो निम्ति क्षतिकै कुरा हो, तर त्यो मात्रै होइन। हामीले चाहिँ कार्यकर्ता पङ्क्ति कति कता हुन्छ भनेर हेर्नुपर्छ एक। दोस्रो चाहिँ प्रदेश 3 को या बागमती प्रदेश र प्रदेश 1 को के हुन्छ भन्ने कुरा त भोलि हाम्रो यो चाहिँ अहिलेको जुन हिजो अध्यादेश जारी भएको छ, आजै जुन अध्यादेश जारी भएको छ त्यसले गरेको व्यवस्था अनुसार हामीले जुन दल दर्ताको प्रक्रिया सुरु गरेका छौँ, यो दल दर्ता भइसकेपछि 21 दिनभित्र प्रदेश सभाका सदस्यहरू र स्थानीय तहका प्रतिनिधिहरूले चाहिँ दल रोज्न पाउने भन्ने व्यवस्था छ।
सांसदहरूलाई कारवाही गरिएको छ, त्यसको पनि त छिनोफान हुन बाँकी छ।
त्यो कारवाहीको त कुनै अर्थ छैन। त्यो कारवाही भनेको चाहिँ पूर्वाग्रही छ, त्यसको कुनै कानुनी आधार पनि छैन, त्यसको पार्टीको विधानको गत आधार पनि छैन। त्यो पूर्वाग्रहको हिसाबले गरिएको छ, त्यो काम पनि लाग्दैन, त्यसको कुनै अर्थ छैन।
यस्तो कहिले पनि कल्पना गरिएको थिएन कि अष्टलक्ष्मी शाक्यले पनि छोड्नुहुन्छ भनेर।
होइन, अष्टलक्ष्मीले
उहाँ प्रदेश बागमती प्रदेशको मुख्यमन्त्री बन्ने सन्दर्भ छ यति बेला,
यहाँसँग म के अनुरोध गर्छु भने अष्टलक्ष्मी शाक्यले छोड्नुभयो भन्ने निष्कर्ष ननिकालिहालौँ। किन म भन्दैछु भने होइन, त्यो त आजलाई हुनुभएको छ नि, भोलि यो प्रदेश सभाका सदस्यले दल रोज्दा कसलाई रोज्नुहुन्छ त्यति बेला थाहा हुन्छ नि।
उहाँ संसदीय दलको नेता।
अहिले दल रोज्ने उहाँहरूको समय आएको छैन नि।
यो त स्पष्ट छैन र डोरमणि पौडेलले छोड्नु भएको छ, उहाँ आउँदै हुनुहुन्छ।
छोड्नु भएको छ, तर चाहिँ म तपाईँलाई एउटा यो जानकारी गराउँछु कि बागमती प्रदेशका हामीसँग रहनुभएका साथीहरू अलग रहनुभयो भने कुनै पनि मुख्यमन्त्रीले बहुमत प्राप्त गर्दैन। त्यस कारणले
54 सालमा नेकपा एमाले फुट्दा नेकपा एमालेको जुन हविगत भयो, अहिले पनि नेकपा माले जति बेला चोइटेर गएको थियो, फुटेको थियो, ऊ कुनै न कुनै सानो अस्तित्वमा छँदैछ। यहाँले यो नयाँ पार्टी दल गरेर अलग गरेर पार्टी फुटाएर अगाडि बढ्दै गर्दाखेरि अहिलेको सानो अस्तित्वमा रहेको नेकपा माले झलझल्ती आँखामा आएन।
नेकपा माले विभाजन गर्दाखेरि अहिलेका जस्ता मुद्दा थिएनन्। नेकपा माले एउटा महाकाली सन्धि भन्ने एउटा सानो झिनो मुद्दा समातेको थियो, जुन कि होइन त्यो मुद्दा बनाउन खोजिएको थियो, तर त्यो मुद्दा बन्न सकेन।
त्यति बेला त झन् राष्ट्रवादको मुद्दा थियो, एक किसिमको माहौल बनेको थियो नि देशमा।
कारण के थियो भने त्यो सन्धि पारित गर्ने बेलामा स्वयं ती नेताहरू पनि संलग्न हुनुहुन्थ्यो कुनै न कुनै हिसाबले। पछि विवादले गर्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ फरक ढङ्गले लिएर जान कोसिस गर्नुभयो, तर त्यसलाई जनताले चाहिँ पत्याइदिएन। तर आजको त्यति मात्रै मुद्दा छैनन्। आजको मैले अहिले जसरी के कारणले हामी यो विवादमा गयौँ र कसरी आजको बिन्दुमा आइपुग्यौँ भन्ने संक्षिप्त चर्चा गरेको छु। ती थुप्रै मुद्दाहरू हामीसँग छन्, सैद्धान्तिक मुद्दाहरू छन्, राजनीतिक मुद्दाहरू छन्। सँगसँगै चाहिँ हामीले यत्रो ठुलो जनमत पाएर पनि किन काम गर्न सकेनौँ, त्यसको मुख्य जिम्मेवार को हो? होला हाम्रा पनि कमजोरी होलान्, हामीले महसुस गरौँला हाम्रा कहीँ कमजोरी रहेका रहेछन् भन्ने, तर त्यसको मूल जिम्मेवार को हो भन्दा त्यो जिम्मेवारी खोज्नुपर्ने हुन्छ, त्यो देखाउनु पर्ने हुन्छ। ती सबै कुरा लिएर हामी जान सक्छौँ जनताको बिचमा। त्यसले गर्दाखेरि हामीसँग थुप्रै मुद्दाहरू छन् र त्यो बेलाको जस्तो परिस्थिति पनि छैन, आज परिस्थिति पनि फरक छ, मुद्दाहरू पनि फरक छन्। त्यस कारणले अब हामी कति हुन्छौँ, कत्रा हुन्छौँ, के हुन्छौँ, त्यो भविष्यवाणी त म गर्दिनँ। मैले कहिले पनि राजनीतिक भविष्यवाणी काम लाग्दैन।
त्यो प्रश्न त म सोध्ने नै वाला थिएँ यहाँलाई, त्यो प्रश्न त सोध्ने नै वाला थिएँ, किनभने यत्रो दल दर्ता गरेर अगाडि बढेपछि त रणनीति हुन्छ नि।
हजुर, मैले भविष्यवाणी गर्नै मिल्दैन राजनीतिमा भन्छु।
चुनाव त अब कति छ र कति समय छ, 12-15 महिना।
रणनीति त मजाले हुन्छ, बनाउँछौँ हामीले। रणनीतिहरू पनि छन् पनि। जस्तो मैले जुन जुन मुद्दाहरू उठाइरहेको छु, सैद्धान्तिक मुद्दाहरू छन्, राजनीतिक मुद्दाहरू छन्, ती मुद्दाहरू नै हाम्रा रणनीतिका विषयहरू हुन्छन्।
अघि यहाँले भन्नुभयो नि, अहिले जति पनि अलग हुनुभएको छ यहाँको समूहबाट दल दर्ता गर्दै गर्दाखेरि त्यो नै मुख्य शक्ति होइन भन्ने यहाँको प्रतिक्रिया रह्यो। तर कुरा कतिसम्म आएको छ भने झलनाथ खनालले समेत छोड्नुभयो भन्ने सम्मका कुराहरू पनि आएका छन्। झलनाथ खनालले छोड्नु के त्यो ठुलो शक्ति होइन र?
झलनाथले बकाइदा सिग्नेचर पठाउनु भएको छ। हामीले त्यो सिग्नेचर, उहाँले पठाएको सिग्नेचर को चाहिँ त्यहाँ बुझाएका छौँ निर्वाचन आयोगमा।
उहाँले त पहिले विज्ञप्ति नै निकाल्नु भएको थियो नि, पार्टी एकताको विकल्प छैन भनेर।
होइन, विज्ञप्ति होइन होइन छैन छैन छैन, त्यो भन्नुभएको छैन, विकल्प छैन उहाँले भन्नुभएको छैन। शेरबहादुरजीलाई मतदान गर्नेतिरको विज्ञप्ति पनि हेर्नुपर्छ होला नि। मुख्य विज्ञप्ति दिल्लीबाट पठाएको विज्ञप्ति त त्यो छ नि, कति धेरै सैद्धान्तिक कुरा उहाँले उठाउनु भएको छ र सायद भोलि उहाँको विज्ञप्ति आउँछ यो दल दर्ताको समर्थनमा। त्यो सहमतिका साथ हामी गएका छौँ।
हामी अन्त्यमा छौँ। अब यहाँले एक किसिमको जवाफ त दिइसक्नु भएको छ। यो प्रश्न चाहिँ म फेरि दोहोऱ्याएँ, आगामी चुनावमा कसरी जानुहुन्छ, के छ रणनीति? कङ्ग्रेस लगायतका अन्य दलहरूसँग तालमेल गरेर जाने कि माओवादी केन्द्रसँग पार्टी एकता गरेर जाने कि अथवा तालमेल गरेर जाने कि अथवा माधव नेपालले भर्खरै हालसालै मात्र पनि सचिएर आए फेरि पनि चुनावमा एकता हुनसक्छ या सहकार्य हुनसक्छ, कार्यगत एकता हुनसक्छ भनेर पनि प्रतिक्रिया दिनुभएको छ। के हुन्छ अथवा के सोच्नु भएको छ? केही सोचेरै यो प्रक्रिया अगाडि बढाउनु भएको होला, चुनावमा यो परिणाम ल्याउने भनेरै अगाडि बढ्नु भएको होला,
छ।
अलिकति बताइदिनुहोस् न।
पहिलो कुरा हामी कसैसँग एकता गर्दैनौँ। एकता गऱ्यौँ भने कि त एमालेमै एकता हुन्छ, एमालेको एकता हुन्छ, किन हामी होइन, त्यो त फुटेर पनि एकता हुन्छ नि।
त्यसो भए त किन फुट्नु पर्थ्यो र अहिले अब?
एकता अहिले विभाजन हुनु भनेको
भनेपछि एमालेसँग एकता हुने अवस्था आएन भने एक्लै लड्ने समाजवादी, नेकपा एमाले समाजवादी चुनाव एक्लै लड्ने
भन्ने चाहिँ ए अनि यहाँको प्रश्नको जवाफै पुरा दिन पाइनँ कि मैले।
होइन? यहाँले एमालेसँग हुन्छ अरूसँग हुनु?
होइन, तब त होइन, यहाँको प्रश्नको दुईवटा पाटो छ।
हजुर,
एउटा पाटो चाहिँ पार्टी एकताको पाटो छ, अर्को पाटो चाहिँ चुनावी योजना अथवा चुनावमा जाने रणनीति नै भनौँ त्यसलाई, होइन, के हुन्छ भन्ने छ। पहिलो कुरा मैले पार्टी एकताको कुरा गर्दै थिएँ। पार्टी एकता अहिले माओवादी या अरू समूहसँग हाम्रो हुँदैन तत्काल, होइन। पछि भविष्यमा गएर त के हुन्छ त्यो भविष्यवाणी नगरौँ नै भन्छु म, होइन, जे पनि हुनसक्छ। किनभने पहिला पनि यो एमाले र माओवादी मिल्लान् र भन्ने कसैले कल्पना गरेका थिएन, मिले। फेरि अब यत्रो पार्टी बन्नु अब के विभाजित होला र भनेको थिएँ, विभाजित अनेक भयो नि। त्यसैले भविष्यवाणी त गर्न सकिँदैन। र तत्कालको हिसाबले गर्ने हो भने यदि कुरा मिल्यो भने हामी एमालेकै एकता बरु हुन सक्ला, तर अन्य समूहसँग अहिले हामीले पार्टी एकता गर्दैनौँ। तत्कालै चुनावी तालमेल त हुनसक्छ, चुनावी तालमेल हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
चुनावी तालमेल चाहिँ अन्यसँग पनि हुनसक्छ, कङ्ग्रेस, माओवादी केन्द्र।
त्यो त चुनावको परिस्थिति आइसकेपछि तालमेल त हामीले अघिल्लोचोटि गऱ्यौँ, एमाले र माओवादीले तालमेल गरेर नि त्यो परिणाम ल्याएको हो। त्यसले त हामीले चाहिँ शिक्षा त लिएकै छौँ नि त्यसबाट। त्यस कारणले चुनावी तालमेल चुनावका सन्दर्भमा चुनावको परिस्थिति कस्तो हुन्छ, कुन कुन शक्तिहरूको बिचमा तालमेल हुनसक्छ, त्यो परिस्थितिमा हुन्छ। यति मात्रै म अहिले भन्न सक्छु कि चुनावी तालमेल हुनसक्छ मुद्दा मिल्यो भने। जस्तो अहिले हामीले चाहिँ काङ्ग्रेस, माओवादी लगायतका शक्तिहरूसँग के अर्थमा सहकार्य गऱ्यौँ भन्दाखेरि यो प्रतिनिधि सभा बचाउने, प्रतिनिधि सभा बचाएर संविधान बचाउने, संविधान बचाएर लोकतन्त्र बचाउने, लोकतन्त्र बचाएर मुलुकलाई राष्ट्रलाई बलियो बनाउने, यो उद्देश्यका साथ हामीले सहकार्य गऱ्यौँ। यस्ता मुद्दाहरू मिले भने भोलि मुद्दा मिल्ने शक्तिहरूसँग सहकार्य त हुन्छ नै। राजनीतिमा हामीले विगतदेखि पनि गरिआएका छौँ, फेरि पनि हुन्छ।
हामी अब अन्त्यमा छौँ, अन्तिममा जवाफ दिनुहोस् न। अब मन्त्री परिषद विस्तार हुन सकेको छैन, यहाँहरू पनि सरकारमा जाने कुरा पनि छ र त्यसैको लागि अहिले अध्यादेश ल्याइयो र नेकपा एमाले फुट्यो, नयाँ पार्टी गठन भयो भन्ने समग्र कुरा आएका छन्। सरकारमा सहभागी हुनुहुन्छ देउवा सरकारमा?
अहिले हामी त्यो विषयमा प्रवेश गरेका छैनौँ। हाम्रो पहिलो विषय चाहिँ दलकै विषय हो। हामीले चाहिँ वास्तवमा यो चाहिँ एक प्रकारको हाम्रो चाहिँ अस्तित्व रक्षाको पनि प्रश्न खडा भएको थियो हाम्रा सामुमा। किनभने हामी एकता गर्छौँ गर्छौँ भन्ने एकता नगर्ने, समझदारी गर्छौँ गर्छौँ भन्ने नगर्ने र क्रमशः हामीलाई किनारा लगाउँदै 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 जाने जुन खालको रवैया हामीले देखिरहेका छौँ, भोगिरहेका थियौँ, त्यस्तो स्थितिमा हाम्रो चाहिँ महाधिवेशनदेखिको यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। नेकपा एमाले दुई चेरामा महाधिवेशनदेखि नवौँ महाधिवेशनदेखि नै थियो, दुई भाग दुईवटा विचार समूहको रूपमा चलिरहेको थियो। एउटा पक्षले अर्को पक्षलाई चाहिँ सिधाइदिने खालको खेल भइसकेपछि हामीले यो हाम्रो शक्तिलाई, हाम्रो पङ्क्तिलाई कसरी रक्षा गर्ने भन्ने हामीसँग एउटा चाहिँ ठुलो प्रश्न खडा थियो। त्यसको समाधान नै हामीले अहिले खोजेको हो। तत्कालै चाहिँ हाम्रो त्यो शक्तिको रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हो। त्यसका निम्ति हामीले चाहिँ अलग सङ्गठित भएर पनि यो हाम्रो शक्तिलाई रक्षा गर्नुपर्छ।
भनेपछि अहिले सरकारमा जाने सोच छैन
पहिलो चरणमा हाम्रो चाहिँ त्यो कुरा छैन।
कि दल दर्ता भइसकेपछि जानुहुन्छ?
दल दर्ता भइसकेपछि त दल दर्ता हुन्छ, त्यसको नयाँ कमिटी बन्छ, त्यो कमिटीले बसेर छलफल गर्छ, त्यसपछि टुङ्गिन्छ विषय। अहिले नै त त्यो हामी त्यसमा छैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद।